जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा आज हामीहरू डे 37, 37औँ दिनमा छौँ र आज पनि हामीले तीनवटा कक्षा गर्ने योजनामा छौँ र हाम्रो आजको प्रस्तुतिमा सम्बत्सर फल भाग 5 अन्तर्गत परिधावी नाम संवत्सर जुन 46औँ संवत्सर हो योदेखि सम्पूर्ण 60औँ संवत्सरसम्म है आज यसलाई कम्प्लिट गर्छौँ एउटा कक्षामा। अर्को कक्षामा हामीले पितृदोष जुन ज्योतिषमा सबैभन्दा खतरनाक दोषको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने दोष हो पितृदोष। यसको विषयमा अध्ययन गर्छौँ, कसरी पहिचान गर्ने, यसको लक्षण के हुन्छ, के कारणले गर्दा यो हुन्छ भन्ने विषय। त्यसपछि हामीले प्र्याक्टिकल गर्छौँ है। र त्योभन्दा अगाडि मैले सम्झाएको थिएँ, सरस्वती जी आएपछि, सरस्वती लास्ट क्लासमा एब्सेन्ट हुनुहुन्थ्यो जस्तो लागिरहेको छ। अनि अहिले सरस्वती आएपछि सरस्वती योग भन्ने हुन्छ एउटा है कुण्डलीमा है। सरस्वती योग कसैलाई यहाँहरूलाई थाहा छ? सरस्वती योग पढाइ भएको छैन तर पनि कसैलाई चाहिँ थाहा छ भने होइन आफ्नो चाहिँ एउटा हुन्छ नि ब्रेन स्टर्मिङ गर्न सकिन्छ, यसो अनुमान लगाउन होइन, यो पनि काम गर्नुपर्छ कि।
यसलाई गर्दै अर्को शब्दमा विद्या योग पनि भन्न मिल्छ कि?
विद्या योग पनि भन्न मिल्छ। अब त्यो चाहिँ कस्तो होला, कसरी बन्ला?
पक्कै पनि यो गुरु ग्रहले बनाएकै हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
मलाई अरूलाई के लाग्छ? आफूलाई लागेको कुरा भन्न पाइन्छ। सुरुमा यही छ फाइदा। सरस्वतीजीलाई के लाग्छ? सरस्वतीजीले भन्नु, सरस्वती योग चाहिँ कसरी बन्छ होला?
सरस्वती योग भने त विद्याकै योग भन्ने जस्तो लाग्छ गुरु मलाई त।
हो झन् विद्याको योग त हो, सरस्वती योग विद्याको योग, तर कसरी बन्छ होला? कुन कुन ग्रहले बन्छ? ल भन्नु।
गुरु बृहस्पति है।
ल अच्युतजी, तपाईँलाई के लाग्छ?
गुरु शुक्र र बुध, शुक्र स्त्री भएर सरस्वती, बुध विद्या र हजुर।
ल अब अरू प्रसन्नजी।
गुरु बृहस्पति र बुधको युतिले चाहिँ बन्छ होला गुरु।
अरू कसले भन्नु? प्रियङ्काजी।
के गुरु बुध अनि के भन्छ तिनटा हुन्छ जस्तो लागेको थियो। गुरु बुध अनि शुक्र हो र गुरु?
मिल्यो मिल्यो, मिलिसक्यो, पर्फेक्ट मिलिसक्यो है।
हजुर।
गुरु, शुक्र र बुध यो तीनवटा ग्रहको कम्बिनेसन छ भनेदेखि त्यो चाहिँ नि सरस्वती योग हो। सरस्वती योग है। अब यो जुनसुकै भावमा बन्दा पनि हुन्छ, तर कुनै पनि योग केन्द्र त्रिकोणमा बन्यो अत्यन्तै राम्रो भइहाल्यो होइन। अब यसको चाहिँ नि भाव अनुसारको केही भेरिएसन चाहिँ हुन्छ है, जुन तपाईँहरूलाई मैले थोरै चर्चा गर्छु 5 मिनट यो विषयमा, अनि त्यसपछि हामी आजको विषयवस्तुमा प्रवेश गर्छौँ। यो सरस्वती योगै भएको अथवा नभएको जुन कुण्डली पनि हुनसक्छ, तर हामीले यसमा चाहिँ चर्चा गर्छौँ है प्र्याक्टिकल। अब कसरी बन्छ भन्ने कुरा यहाँ देखायो भने तपाईँले बुझिहाल्नुहुन्छ। जस्तो सरस्वती योग बन्नको लागि कुण्डलीमा के गर्नु पर्यो भन्दाखेरि बुद्धिको कारक ग्रह बुध होइन, अनि ज्ञानको कारक ग्रह गुरु होइन, अनि त्यसपछि अर्को चाहिँ ज्ञानी ग्रह हुन्छ, बडा विद्वान ग्रह अर्को नै हुन्छ शुक्र है, दैत्य गुरु शुक्राचार्य। यो तीनवटा ग्रहको कम्बिनेसन हुन पर्यो, सम्बन्ध हुन पर्यो है। अब यसमा चाहिँ छैन है। यसमा किन छैन भन्नुहुन्छ भन्दाखेरि अब बुध 11औँ भावमा छन्, शुक्र 12औँ भावमा छन्, गुरु चाहिँ नि अष्टम भावमा निचको भएर बसेको छन्। यहाँ चाहिँ गुरु र शुक्रको त भोलि सम्बन्ध बनाएको छ, किनभने गुरुको दृष्टि परेको छ, यिनीहरूको त्रिकोण सम्बन्ध छ, ट्रायङ्गुलेसन छ, बनेको छ।
अब बुधको कहीँ कतैबाट पनि बनेको छैन र भन्दाखेरि पनि यो गुरु र शुक्र दुइटै अशुभ भावमा पनि भए हैन, त्यो कारणले गर्दाखेरि पनि र अनि यता बुधको कुनै संलग्नता रहेन अनि बुध चाहिँ बलियो अवस्थामा पनि भएन। अब यता नक्षत्रबाट पनि भन्न सक्छ, त्यो कुरा पनि विचार गर्नुपर्छ। अब यहाँ बुध भनेपछि बुध केतुको नक्षत्रमा बसे है, यदि बाई चान्स बुध है गुरुको नक्षत्रमा हुन्थ्यो भने त्यो पनि त्यहाँ सम्बन्ध बन्दिन्थ्यो। गुरु मङ्गलकोमा छैन है, गुरु पनि बुधकोमा छैनन्। अब त्यसपछि शुक्र हेऱ्यो भने शुक्र चन्द्रमाकोमा छैन भनेपछि यसमा चाहिँ बनेन है। तर कस्तो अवस्थामा बनिदिन्छ त भन्दाखेरि जस्तो मानिलिउँ एउटा उदाहरणको लागि यो दोस्रो भाव छ नि, हो यो दोस्रो भावमा नै दोस्रो भावमा मानिलिउँ गुरु है। अनि त्यसपछि यस्तो भइदिन्थ्यो भने है, अब दोस्रो भावमा गुरु उच्चको भइदिनु भयो यहाँ कर्कट राशि भएपछि होइन। अब त्यसपछि यहाँबाट गर्नु है, शुक्र र बुध चाहिँ, शुक्र र बुध 11 भावमा, अनि यहाँ के हुन्छ, यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 भयो। अब यो 10 भएपछि यहाँ भएन है। अब यहाँ सम्बन्ध बन्नु पर्यो होइन, सम्बन्ध बनाउन अब यसरी चाहिँ बनाउन सकिन्छ। यसरी गर्दाखेरि बन्छ है। यहाँ
गुरु, यो गुरु र शुक्र रेवती नक्षत्रमा बस्यो भने नि बन्छ र?
गुरु र शुक्र रेवतीमा हुँदाखेरि पनि बन्छ है। तर अब कतिको पावरफुल बन्छ भन्ने कुराहरू चाहिँ विचार गर्नुपर्छ। जस्तो सरस्वती योग त बन्यो सम्बन्ध बनेपछि जस, तर कतिको शक्तिशाली छ भन्ने कुरालाई है। अब त्यहाँ त सम्बन्ध भयो नि त, रेवतीमा बसेपछि त रेवती बुधको नक्षत्र, अब त्यहाँ गुरु र शुक्र दुइटै बस्थे, त्यो सरस्वती योग भन्छ। अब यसरी पनि बन्छ कि जस्तो यहाँ हामीले गुरु दोस्रो भावमा राख्यौँ, अब दोस्रो भावमै यहाँ चाहिँ बुध यसरी बनिदियो है। यो तिनटै यो पर्फेक्ट वाला हो कि यो है, यो पर्फेक्ट हो। त्यहाँ चन्द्रमा छ नि, चन्द्रमा चाहिँ उ गरिदिनु, चन्द्रमा मान्ने यहाँ चन्द्रमा छैन ल है। गुरु बुध र शुक्र तिनवटा ग्रह टक्क त्यहाँ बसे दोस्रो भावमा, यो सरस्वती योग भन्यो, यो सरस्वती योग भन्यो। अब यसमा चाहिँ के छ, के हुन्छ शर्त भन्दाखेरि यिनीहरू कुनै पनि कर्तरीमा पर्नु भएन, कुनै पनि अस्त हुनु भएन है। तर अस्त भए पनि बन्न चाहिँ बनेको हुन्छ, कमजोर बन्छ कि। अब कर्तरी पऱ्यो भने त फेरि के हुन्छ, त्यसले काम गर्न सक्दैन, योग त बन्यो भने चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ। अब यो योग कहाँ बनेको राम्रो भन्ने कुरा हेर्नुहोस् है, कहाँ बन्दाखेरि कति पावरफुल हुन्छ भन्ने कुरा भन्नुहोस्। दोस्रो भावमा परेको पावरफुल हुन्छ, त्यसपछि पञ्चम भावमा, नवम भावमा, अनि त्यसपछि यो दशौँ भावमा, अनि लाभ भावमा, अनि लग्नमा हैन, अनि चौथोमा, यहाँ चाहिँ यो योग बन्यो एकदमै राम्रो है, यो एकदमै राम्रो हुन्छ, यो पर्फेक्ट हो हैन। अब यहाँ पर्फेक्ट र राम्रोको अर्थ के हो त भन्दाखेरि त्यो मान्छेले सहजै बिना चाहिँ नि झन्झट, बिना दुःख, बिना सङ्घर्ष चाहिँ त्यो मान्छे विद्वान बन्छ, सुखी बन्छ, एकदमै राम्रो हुन्छ। तर यो यस्तो योगहरू बनिदियो छैटौँ भावमा, अष्टम भावमा, बाह्रौँ भावमा, तेस्रो भावमा हैन भनेदेखि यस्तो अवस्थामा चाहिँ त्यो मान्छेले धेरै दुःख गरेर अनि विद्वान बन्छ है।
यो चाहिँ विशिष्ट खालको योग हो कि यो सामान्य खालको चाहिँ विद्वान खालको कुरा होइन है। जुन एउटा जस्तो सामान्य र असामान्य भन्न खोजेको चाहिँ कुरो बुझ्नुहोस्। जस्तो कोही मान्छे हुन्छ नि, स्कुल पढ्यो मजासँग सरासर पास गर्यो, कलेज पढ्यो सरासर पास गर्यो, मास्टर गर्यो होइन, मास्टर गर्यो, मास्टर गरेपछि जागिर खायो, निजामतीमा खायो अथवा जङ्गी पुलिसमा खायो, अफिसर बन्यो होइन। त्यसको लागि यो सरस्वती योग छैन, सरस्वती योग नभएको पनि भन्छ है। मान्छेले फेरि झट्ट त्यही लाग्न सक्छ, सरस्वती योग परेपछि त त्यसै पढ्छ पास गर्छ, त्यो होइन। सरस्वती योग भएको मान्छे जतिसुकै ट्यालेन्ट भयो भने, जस्तो अरू मान्छेहरू ट्यालेन्ट भएपछि के हुन्छ, साइन्स पढ्नुपर्छ, डक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, यो हुन्छ नि, त्यस्तो हुन्न। सरस्वती योग भएको मान्छेहरूलाई प्रायः के हुन्छ भने त्यो बन्नै हुन्न भन्ने पनि छैन, तर त्यो मान्छेलाई चाहिँ ज्ञान र विद्याकै क्षेत्र मनपर्छ। त्यसले के चाहिँ राख्छ भन्दाखेरि त्यसले पछि गएर चाहिँ म पढाउँछु भन्ने राख्छ कि लक्ष्य नै त्यो राखिरहेको हुन्छ, अरू नगर्ने है। अरू काम धेरै सेलेरीको भयो भने उसलाई मनै पर्दैन है। र हरेक कुराहरू बडा बुद्धि पुर्याएर गर्छ, एकदम बुद्धिमत्तापूर्ण ढङ्गबाट गर्छ, बच्चासँग सिक्छ। उसले सोध्दैन कि यो बच्चा यसले के जाने, बच्चा भनेको अर्थ फेरि उमेरले बच्चा मात्रै भने होइन। मान्ने त्यो मान्छेले मास्टर गर्यो अनि त्यस कलेजमा पढाइरहेछ, प्रोफेसर भयो र तिनी काम गर्न थालेको 15 वर्ष भइसक्यो, अनि उसैले हिजो पढाएको कुनै विद्यार्थीले बडा कुनै गजबको काम गर्यो भने गएर चाहिँ यो चाहिँ कसरी भयो, यो चाहिँ कसरी हुन्छ, मलाई पनि अलिकति सिकाइदियो नि भन्ने हुन्छ गएर। अनि घर परिवारमा होस् कि अन्य साथीभाइसँग होस् कि छिमेकमा होस् कि उसले कहाँ कसरी चाहिँ बुद्धि पुर्याएर काम गर्नुपर्छ जानेको हुन्छ। यस्तो मान्छेले जिन्दगीमा सुख पाउँछ है। ज्ञान हुन्छ, बुद्धि हुन्छ, विवेक हुन्छ, यिनीहरूले पढाउने काम गर्छन्, प्रायः पढाउने काम गर्छन्। अनि यिनीहरूले घर परिवारलाई सही ढङ्गबाट परिचालन गर्छन् र बेलैमा सुख पाउँछन्। अब यसलाई चाहिँ यसको अझै चाहिँ ठेट बुझ्नलाई तपाईँलाई अलिकति उदाहरण चाहिन्छ। जस्तो कसैको मानिलियो बुध एकदमै राम्रो छ होइन, सरस्वती योग बनाएको छैन, बुध एकदमै राम्रो छ, के हुन्छ, पढाइ गजब राम्रो हुन्छ, बुद्धि पनि हुन्छ, विद्वान पनि हुन्छ होइन। कसैको गुरु एकदमै राम्रो छ, त्यो मान्छे पनि विद्वान हुन सक्छ। शुक्र राम्रो छ, त्यो पनि सुखी हुन्छ होइन। फरक के हुन्छ भने जस्तो कुनै मान्छेको कुण्डलीमा राजयोगहरू बनेको छ, बुध राम्रो छ, त्यो मान्छेले चाहिँ जिन्दगीमा पढाइमा एकदम राम्रो अनि जागिर पनि उच्च पदस्थ होइन, ठुल्ठुलो पद खाने होइन, पैसा पनि टन्न कमाउने, सुविधा पनि टन्न लिने हुन सक्छ होइन। तर सरस्वती योग भएको मान्छे के गर्न सक्छ भन्दाखेरि गयो पढ्यो अनि म त पढाउने हो भन्यो, कुनै स्कुल पढायो अथवा कलेज पढायो होइन, अनि त्यसपछि एकदम सिम्पल सादा जिन्दगी जियो, अनि त्यसपछि 55देखि 60 वर्षमा रिटायर हुन्छ होइन। घर परिवारलाई झट्ट मिलाएर राखेको हुन्छ, एकदम संस्कारिक बनाएको हुन्छ सन्तानहरू होइन। ऊ 55 वर्ष पुग्दासम्म चाहिँ उसको चाहिँ सन्तान स्टेबल भइसकेका हुन्छन् आर्थिक हिसाबले, अनि 55देखि 60 वर्षको बिचमा त्यो मान्छे रिटायर हुन्छ। अनि त्यसपछि आनन्दसँग भजन कीर्तन गाएर बस्छ, समाजसेवा गर्छ, आनन्दसँग बस्छ। तर अरू ती राजयोग परेका सरस्वती योग नभएका मान्छेहरू 70-75 वर्षसम्म चाहिँ काम गरिरहेका हुन्छन् होइन, मरिहत्तै काम गरेका हुन्छन् होला, सम्पत्ति 10 गुणा कमायो होला होइन, पावर अथोरिटी पनि पुग्यो होला, तर 70-75 वर्षसम्म मेहनत गरिरहेका हुन्छन् होइन। अशान्ति हुन्छ घरमा होइन, कलह हुन्छ, शत्रु हुन्छन्, दुनियाँदारी हुन्छ। तर सरस्वती योग भएको मान्छे 60 वर्षसम्म जागिर खान पाउने हुँदा हुँदैन उनीहरू चाहिँ 55-56 वर्षमा 57 वर्षभित्र रिटायर हुन्छन् अनि आनन्दसँग चाहिँ नि उनीहरू बस्छन्। यस्तो चाहिँ हुन्छ सरस्वती योगको फल है। अब यसको लागि अब त्यो चाहिँ भयो एउटा सामान्य भौतिक दुनियाँको कुरा हैन। अब यसलाई अलिकति अझै हामी धार्मिक आध्यात्मिक चाहिँ व्यक्तित्वभित्र चाहिँ हामीले हेऱ्यौँ भने यस्तो मान्छेहरूले बोलेको कुरा लाग्छ टक्कै है। यस्तो शक्तिशाली योग हो। जस्तो कुनै मान्छे छ हैन, सरस्वती योग छ दोस्रो भावमा अथवा अष्टम भावमा, अष्टम भावमा भए पनि हुन्छ फेरि है। आध्यात्मिक मान्छेहरू, ज्योतिषीहरू, अनि ज्योतिषको लागि पर्फेक्ट योग हो कि पर्फेक्ट योग हो। सरस्वती योग भएको मान्छे छ भनेदेखि उसले भन्दैछ भयो, उसले भनिदियो उसँग सरस्वती योग परेको छ, पर्फेक्ट हुन पर्यो है। दोस्रो भावसँग सम्बन्ध भइदिएको अति राम्रो ज्योतिषीको लागि। दोस्रो भावसँग सम्बन्ध भनेपछि के हुन्छ भने यो तिनटै ग्रह अष्टममा भयो भने भयो, तिनटै ग्रह दोस्रोमा भए पनि भयो, यी तिनवटा मध्ये दुईटा अष्टममा एउटा चाहिँ दोस्रोमा भयो भने भयो, एउटा चाहिँ के अरे दुईटा चाहिँ दोस्रोमा एउटा अष्टममा भयो भने भयो, जसरी भए पनि यिनीहरू अष्टम र दोस्रो, किनभने अष्टममा हुँदा दोस्रोमा देख्छन् होइन, दोस्रोमा हुँदा दोस्रो नै भइहाल्यो, दोस्रो भनेको बाणी मुख, उसले बोलिदिएपछि हुन्छ, उसले बोलिदिएपछि भयो। त्यही भएर जस्तो रेमेडिजहरू हुन्छ नि, अब मान्छेहरू भन्छ नि यस्तो गर्नुहोस् भनेर चाहिँ भनिदियो, गुरु यो त मैले त गरिरहेको छु पहिलेदेखि, अनि पहिला गरेको छोड्नुहोस्, अब भोलिबाट गरेर हेर्नुहोस् भनेर, अनि भोलिबाट गर्छ। अनि एक दुई हप्तापछि आएर भन्छन् गुरु अहिले त गजबै भयो त, चमत्कारै भयो, प्रब्लम सल्भ, ठिक हो। अब वर्षौँदेखि त्यही गरिरहेको थियो, भएको थिएन केही पनि, अहिले भयो। किन? किन भन्दाखेरि सरस्वती योग भएको मान्छेले भनिदियो, उसको बाणीबाट आएको कुरा हो त्यो, यो गर्नुहोस् ठिक हुन्छ भनेपछि ठिक हुन्छ, फरकै पर्दैन। त्यस्तो हुन्छ कि सरस्वती योग भएको मान्छेले कहिले कहिले चिना कुण्डली हेर्दाखेरि राम्रोसँग आँखा नदेखेर ग्रह यताको उता भन्ने कुरो मेसो नपाइकन बोलिदिएको कुरा नि लाग्छ। त्यही भएर यो बडा विचार गर्नुपर्छ। उसले भनिदियो, भनिदिएपछि भन्यो, मुखको गोली र बन्दुकको गोली छुट्यो छुट्यो गयो, लागेरै छोड्छ। कहिले कहिले त्यो चिनामा के छ होइन, उसले भन्थ्यो लाग्छ। सरस्वती योग भएको मान्छे त्यस्तो हुन्छ है, बडा शक्तिशाली।
जस्तै गुरुदेव, सरस्वती योग सम्बन्धी मैले के कुरा राख्न चाहेँ, जस्तै गुरु र शुक्रको पूर्ण दृष्टि चाहिँ छ, तर बुध गएर लाभ स्थानमा बसेको छ, यो अवस्थामा बन्छ या बन्दैन, के हुन्छ?
होइन, लाभ स्थानमा बुध छन् अनि त्यसपछि गुरु र शुक्र कहाँ छन्?
चतुर्थ स्थानमा गुरु उच्च, दशम स्थानमा शुक्र।
दशममा शुक्र छन् भनेपछि अब गुरुको चाहिँ सम्बन्ध बन्यो, गुरु चतुर्थमा भन्नुभयो होइन?
गुरु चतुर्थ स्थानमा, मेष लग्नको कुण्डलीमा चतुर्थ स्थानमा गुरु उच्च।
अनि शुक्र कहाँ?
दशम स्थान।
हो, गुरु र शुक्रको बन्यो, तर बुधको त बनेन है, बुधको कनेक्सन आएन। अब नक्षत्रगत हिसाबले बुधको सम्बन्ध आयो भने त्यसले काम गर्छ है। तर त्यो पनि एउटा राम्रो योग हो होइन, त्यो शुक्र र गुरुको चाहिँ त्यो परस्पर सम्बन्ध हुनु होइन, त्यसले राम्रो चाहिँ ज्ञानी बनाउँछ। तर चाहिँ त्यहाँ बुध कनेक्सनमा नआएको हुनाले त्यो पर्फेक्ट सरस्वती योग चाहिँ बन्दैन।
गुरु जस्तै योमा नक्षत्रको कुरा आयो, जस्तो गुरुको दृष्टि मानव बुध अथवा शुक्रमा भयो, पूर्ण दृष्टि र बुध अथवा शुक्र गुरुको राशिमा बस्यो भने तर गुरुको दृष्टि छैन भने त्यस्तो कन्डिसनमा बन्छ कि नै?
नक्षत्रमा छ भने नि भन्छ, तर त्यो त्यति पर्फेक्ट बन्दैन है। के हुन्छ भने स्पष्ट रूपमा ग्रहकै सम्बन्ध छ भने एकदम पर्फेक्ट बन्यो है।
हजुर।
जस्तो तिनटै ग्रहको युति छ अथवा ती तिनटै ग्रहको आपसी चाहिँ पूर्ण पूर्ण दृष्टि छ भनेदेखि त्यो चाहिँ एकदमै पर्फेक्ट बन्यो।
हजुर।
तर चाहिँ नक्षत्रगत हिसाबले सम्बन्ध बनेको छ अथवा दृष्टिगत रूपमा एउटा दृष्टि दिने अर्कोले नदिने है। जस्तो गुरुको दृष्टि बुधलाई पर्यो तर बुधको परेन, यस्तो हुन्छ नि। यस्तो अवस्थामा चाहिँ सरस्वती योगको चाहिँ नि जुन पावर हुन्छ नि, पावर अलिकति कम हुन्छ।
यो अवस्थामा घर चाहिँ बन्ने भयो गुरुदेव, तर पिल्लर बिनाको बन्ने भयो नि।
त्यही हो, त्यही हो।
यो गुरु जस्तो नक्षत्र जस्तै राशिगत चाहिँ सम्बन्ध हुने भएन त्यसो भए नक्षत्रगत मात्रै।
राशिगत हुन्छ नि। जस्तो मान्यो कन्या, जस्तो बुधको राशिमा गुरु अनि गुरुको राशिमा बुध बस्छ हैन, बनिहाल्यो नि, त्यो बन्छ है, त्यो बन्छ। तर त्यहाँ फेरि शुक्र थियो नि कुनै न कुनै युतिमा अथवा दृष्टिमा आउनु पर्यो है। सबभन्दा पर्फेक्ट भनेको कहाँनिर हुन्छ भने तिनटै ग्रहको युति अथवा तिनटै ग्रहको चाहिँ परस्पर दृष्टि है, अथवा तिनटै ग्रहको चाहिँ नि जस्तो परिवर्तन योग र दृष्टि सम्बन्ध। जस्तो गुरु र मान्यौ न एउटा उदाहरण, जस्तो सिंह लग्नमा कुण्डली छ है, दोस्रो भावमा गुरु छन् है, अष्टम भावमा शुक्र र बुध बस्छ। यहाँनिर के भइदियो त भन्दाखेरि परस्पर दृष्टि पनि बनेको छ होइन, अनि गुरु र बुधको परिवर्तन पनि बनिरहेको छ होइन। यो अब यस्तै यो अरू भावमा पनि बन्न सक्छ है, अरू भावमा अरू लग्नमा पनि बन्न सक्छ। चौथो र सप्तम, ए चौथो र दशममा पनि बन्न सक्छ होइन। यस्तो अवस्थामा चाहिँ बलियो सरस्वती योग भन्छ।
गुरु अनि एउटा अरू जस्तो हजुरले अस्तको कुरा गर्नुभयो अघि, यो बक्री भयो भने पनि यो कन्डिसनमा कस्तो हुन्छ?
बक्री भए पनि त्यो योग चाहिँ नि योगले काम गर्छ है। अब बक्री हुँदाखेरिको जुन नियम छ नि, अब जस्तो सोग्री उच्चको बक्री हुनु नराम्रो, शत्रुगृह बक्री हुनु राम्रो, निचको बक्री हुनु राम्रो। अब त्यहाँ कतिको पोजिटिभले बक्री छ, पोजिटिभ बक्री छ भनेदेखि ठिक छ, नेगेटिभ बक्री छ भनेदेखि फेरि गडबड हुन्छ। अस्त छ भनेदेखि त्यसले नि सङ्घर्ष दिन्छ, नहुने होइन, सङ्घर्ष दिन्छ। जस्तो मैले जुन जुन सरस्वती यो कमजोर हुन्छ भने नि, हो यस्तो मान्छेहरू चाहिँ पढाइ लेखाइमा राम्रो हुन्छ, पढाइ लेखाइमा समस्या छैन, तर जे बोल्यो त्यो लाग्ने हुँदैन कि। तर चाहिँ जुन जसको जस्तो जस्तो कसैको नक्षत्रगत भइदियो तिनीहरूले पढेर प्रगति गर्न सक्छ है। अथवा कसैको एउटाको दृष्टि पऱ्यो अर्कोको परेन होइन, एउटा काम चलाउ ऊ बनेको छ सरस्वती योग भन्दै त्यस्तो मान्छेले पढेर पढेर विद्वान बन्न सक्छन्। तर जसको चाहिँ नि डाइरेक्ट बनेको छ नि, दोस्रो भाव अथवा अष्टममा डाइरेक्ट चाहिँ त्यहाँ परस्पर दृष्टि अथवा तिनटैको युति, यस्तो अवस्थामा चाहिँ त्यो मान्छे नपढिकन नि अथवा पढेका मान्छेहरूलाई जित्ने खालको के। कति मान्छे हुन्छ नि एकदम पढेका मान्छे पनि, एकदम पढे लेखेका मान्छेहरू पनि नपढेको गुरुको खुट्टा ढोग्न पुग्छन् नि, त्यसो त पुग्दैन तिनीहरू। बुझ्नुहुन्छ नि? एउटा पढे लेखेको पिएचडी गरेको मान्छेले होइन, कोही चाहिँ नि कुनै एकाडेमिक क्वालिफिकेसन नभएको गुरुलाई गएर ढोग्न त्यसै जान्न नि। हो, त्यो पढाइ लेखाइ नै नभएको हो गुरु होइन, जसको कुनै आधुनिक विद्या कुनै सर्टिफाइड छैन हो, त्यो गुरुलाई ढोग्न किन गइरहेछ भन्दाखेरि त्यो गुरुको चाहिँ पर्फेक्ट सरस्वती योग बनाएछ। उसले जे भन्थे त भएको छ, बाबु तिमी यो गर हुन्छ भन्दै अनि त्यसपछि गर्छ। अनि त्यसपछि जसोसुकै पढेको भए पनि ऊ आफैले भन्छ ए त पढेर के हुँदैछ र बरु यहाँ गुरुको कृपा हुने त हुँदो रहेछ भन्छ जान्छ। यता थुप्रै मान्छे छन्, बाहिर मान्छेले भन्दैनन्, बाहिर चाहिँ हामी साइन्टिफिक भन्छन्, हामी मान्दैनौँ, हामी अन्धविश्वास मान्दैनौँ, सब थोक भन्छन् होइन। ती भन्ने जति भित्रभित्र पाएसम्म चाहिँ राम्रो गुरु खोजिरहेको हुन्छ, किनभने उनले देखिसक्यो। जसले जो मान्छेले चाहिँ यो आध्यात्मिक शक्तिलाई नमान्ने कृपा नमान्ने मान्छेहरू भनेको कस्तो हो भने अल्पज्ञानीहरू। जो मान्छे विद्वान भयो भने विद्वान सबैले मान्छ। ल, अब हामी अध्ययनतर्फ अगाडि बढ्छौँ। सम्बत्सर फल भाग 5 अन्तर्गत रहेर हामीले 46औं सम्बत्सर परिधावी नाम सम्बत्सरदेखि अगाडिका संवत्सरहरूको बारेमा तिनीहरूको फल अध्ययन गर्छौँ। परिधावी नाम संवत्सरमा जन्मिने व्यक्ति मन्दबुद्धि भएको, काम गर्नमा अल्छी र विभिन्न देश भ्रमण गर्ने भनेको धेरै घुमफिरहरू चाहिँ गरिरहने। देवता र ब्राह्मणहरूलाई केयर गर्ने, तिनीहरूलाई चाहिँ स्नेह गर्ने खालको हुन्छ। त्यसपछि प्रमादी नाम संवत्सर। प्रमादी नाम संवत्सरमा जन्मेको व्यक्ति शिवजीको भक्त हुन्छ। नित्य शिवजीको पूजा गर्ने मान्छे हुन्छ र एकदम शुद्धि राख्ने हुन्छ, एकदमै शुद्ध, जस्तो बिहान उठेर नुहाइ धुवाइ गर्ने, शुद्ध वस्त्र लगाउने जस्तै हुन्छ। सो मैले यो ज्योतिष शास्त्रमा लेखिएका सूत्रहरूलाई हैन व्यवहारमा कतिको लागु भएको छ भनेर धेरै मान्छेहरूको रिसर्च गर्ने क्रममा मैले बडा अनौठो अनौठो अनुभव गरेको छु। एउटा यसमध्ये एउटा थियो यही अहिले जुन हामीले अध्ययन गऱ्यौँ, प्रमादी नाम संवत्सरमा जन्मेको व्यक्ति। यो मान्छे अरे यस्तो मान्छेहरू मैले देखेँ, वैष्णव परिवार तर शिवभक्त है। अझ मान्छे कसो भने उनको परिवारमा सबै के अर्को माता पिता दाजु भाउजू अब बहिनी सबै क्या अब पुरा होल फ्यामिली आमा आफन्तहरू त्यो पुरै एरिया नै होइन, त्यो एरिया नै त्यो टोलै चाहिँ वैष्णव छ। उहाँ चाहिँ माइलो छोरा हुनुहुन्थ्यो, उहाँ चाहिँ शिवभक्त। बिहान उठेर शिवजीको पूजा नगरिकन उहाँले पानी पनि नखाने, बोल्न पनि नबोल्ने। पहिला चाहिँ उहाँलाई धेरै सम्झाउने प्रयास गरे होइन, हामीले के भन्ने कुरो भन्नु, परिवारको मान्छे धेरै सम्झाउने प्रयास गरे, तर उहाँले नि मान्नु भएन। पछि चाहिँ उनको माता पिता र चाहिँ उनको दाइले उनलाई मान्नु पर्यो, किनभने उसमा चाहिँ त्यो उसको शक्ति देखेर होइन यिनीहरूलाई केही पऱ्यो भने उद्धार उसैले गरिदिनु पर्ने भयो। अनि त्यस्तो गाउँ टोलभरिको सबै मान्छेहरूलाई केही आपद विपद केही पऱ्यो भने उसैले गरिदिनुपर्छ, त्यस्तो अवस्था पनि भयो। त्यसपछि आनन्द नाम संवत्सर। आनन्द नाम संवत्सरमा जन्मेको व्यक्ति सधैँ आनन्दयुक्त, अतिथिहरूलाई सेवा गर्ने, र सधैँ चाहिँ आफ्नो मान्छेहरू, राम्रो मान्छेहरूसँग चाहिँ भेटघाट, कुराकानी आदि गर्ने र धनवान मान्छे हुन्छ। आनन्द नाम संवत्सरमा जन्मेको व्यक्ति। है आनन्दमा रहने भनेको फेरि कन्डिसनले होइन। कस्तो हुन्छ भने अब 10 गते छ मानिलियो, 15 गते चाहिँ 50,000को किस्ता बुझायो त्यसको। अब अरू चाहिँ घरमा अरू चाहिँ घरको परिवारको मान्छेहरू छन्, उनीहरूले चाहिँ 15 गते 5,000 7,000 कसैलाई दिन छ अथवा कतै बुझाउन छ, उनीहरूलाई 10 गते छटपट्टि हुन्छ, ल यो चाहिँ बुझाउनु छ, यस्तो छ यस्तो छ, फेरि यो काम छ त्यो काम छ भने यो 50,000 बुझाउनु पर्ने मान्छे पनि 10 गते पनि आनन्दसँग बसिरहेको हुन्छ। यो के छ व्यवस्था गरिस् त भइहाल्छ नि, आनन्दै छ कि, टेन्सन लिन्न। छ पैसा ए भइहाल्छ नि, कति छ पैसा अनि उसको पर्स खोलेर हेऱ्यो भनेदेखि त्यहाँ 5-7 हजार छ, भइहाल्छ नि भनेर बसिहाल्छ, आनन्द छ, टेन्सन लिँदैन। चाहे जेसुकै होस्, घर बनाउनु लागिरहेछ होइन, बच्चाहरू पढ्दैछन्, कोही काठमाडौँ पढ्दैछन्, उनीहरूलाई पैसा पठाउनु पर्छ, यता घर बन्दैछ होइन, आनन्दै छ, टेन्सन केही पनि लिन्न, भइहाल्छ नि भन्छ बस, गर्ने बेला गर्छ, टेन्सन चाहिँ केही पनि लिन्न। अतिथिहरूको सेवा गर्ने, राम्रै खानपिनहरू खुवाउने होइन, जति सकिन्छ सेवा सत्कार गर्छ। त्यसपछि राक्षस नाम संवत्सरमा जन्मेको मान्छे यो माछा खाने हुन्छ। बुढाले माछा खान मनपर्छ र सधैँ यो मान्छेलाई चाहिँ अरूलाई चाहिँ दुःख दिने, मार्ने, अनि त्यसपछि जाँटक्सी खाने र बिना काम चाहिँ बिना काम के अरे बिना प्रयोजन चाहिँ पाप गर्ने, बिना प्रयोजन गर्ने। जस्तो के हुन्छ भने कुनैमा जस्तो कसैको घरमा विषालु जनावर आयो भनेदेखि त मान्छेले त्यसलाई लखट्न पर्यो होइन, त्यत्तिकै जाँदैन भनेदेखि त लाठीले हानेर भए पनि, ढुङ्गाले हानेर भए पनि, केही नलागे मारेर भए पनि बाहिर फाल्नु पऱ्यो नि त। त्यो पनि एउटा त पाप त भयो, तर त्यो एउटा प्रयोजन छ नि त है। तर यो मान्छे के गर्छ भन्दाखेरि बिना प्रयोजन पनि पाप गर्छ। त्यत्तिकै बाटो हिँड्दा सुतेको कुकुरसँग लात्ताले हान्दै हिँड्ने होइन, त्यत्तिकै चाहिँ नि जनावरहरूलाई चाहिँ नि त्यो किरा फट्याङ्ग्राहरू मार्ने, चराहरूलाई गुलीले हानेर चाहिँ नि मार्ने हुन्छ नि, बिना प्रयोजन चाहिँ पाप कर्म गर्ने हुन्छ। बिना प्रयोजन ढाँट्ने, अर्कालाई चाहिँ उचाल्ने, पछार्ने, कुरा लाउने, यस्ता यस्ता हुन्छ नि, हो यो चाहिँ नि कामहरू गर्ने हुन्छ। यो भनेको बिना प्रयोजन पाप गर्ने। त्यसपछि नल नाम संवत्सर, नल नाम संवत्सरमा जन्मेको व्यक्ति धेरै छोराहरू पाउने। अब आजकल त मान्छेले परिवार नियोजन गर्छन्, पाउँदैनन्, तर चाहिँ नल नाम संवत्सरमा जन्मिने व्यक्तिले चाहिँ धेरै पुत्र पाउने, धेरै साथीहरू बनाउने, पैसाको लोभी। लोभी भनेको चाहिँ कस्तो हुन्छ भने, लोभी भनेको कमाउन खोज्नेलाई लोभी भन्ने होइन है, कमाउन खोज्ने त ठिक छ होइन, त्यो उसको लक्ष्य हो। लोभी भनेको जुन कुरा आफ्नो होइन त्यो पनि पायो भने त भनेर लाग्ने, त्यसलाई भन्छ लोभी। पैसाको लोभी हुन्छ। अरूको पकेटमा पैसा देख्यो भने यसको पैसा चाहिँ मैले पाएदेखि अब त्यसलाई चाहिँ अब कसरी हुन्छ पैसा झार्नु पऱ्यो भन्ने सोच्छ। अनि झगडा गर्न मन लाग्छ यसलाई, बडा मजा लाग्छ झगडा गर्नलाई। अनि हानि शोक र दुःख भोग्ने। यो कस्तो हुन्छ भन्दाखेरि लडाइँ झगडा चाहिँ नि पायो भने आफै गरिहाल्छ, पाएन अरूको लडाइँ भएको छ भने हेर्न जान्छ कि लेख्नु भएको कति मान्छे एकदम खराब मान्छे हो तिनीहरू। त्यस्तो मान्छेदेखि टाढै रहनुपर्छ। कोही मान्छे छिमेकीको लडाइँ पऱ्यो झगडा पऱ्यो रे भनेर हेर्न जान्छ, के नलागे झ्यालबाट हेर्छ कि ढोकाबाट हेर्छ, केही नलागे पछि के भएको थियो भनेर पुरै डिटेल बुझ्न थाल्छ। त्यो मान्छे खराब मान्छे हो, झगडा गरिरहन्छ जेसुकै गरिरहनु हामीलाई के मतलब भनेर चाहिँ बस्ने मान्छे ठिक हो। मान्छेले के सोच्छ नि कस्तो मान्छे रहेछ भन्ने लाग्ला, त्यो लाग्ने मान्छे खराब हो। त्यसपछि पिङ्गल नाम सम्बत्सर। पिङ्गल नाम सम्बत्सरवाला मान्छे पित्त रोगले पीडित हुन्छ। पित्त दोष भनेको मान्छेको शरीरमा जलन हुने, कब्जियत हुने, पेट पोल्ने, छाती पोल्ने, मसल पोल्ने, छाला पोल्ने, हैन, मान्छेलाई रिस उठ्ने, एकदमै गर्मी हुने, काँच लाग्ने, यस्ता खालका चाहिँ जुन समस्याहरू हुन्छन् हैन, यी लगायत थुप्रै हुन्छ कि जति पनि हिट शरीरभित्र चाहिँ हुने गरम तातोपन, यो चाहिँ पित्त प्रकोप हो। यो पित्त प्रकोप हुन्छ पिङ्गल नाम संवत्सरमा जन्मेको व्यक्ति। आँखा रातो हुने, त्यसै गरी अनेक किसिमको चाहिँ स्वास्थ्य समस्या हुन्छ। तर चाहिँ यस्तो मान्छेहरूले चाहिँ अनेकौँ चाहिँ सवारी साधनहरूको भोग गर्छन्। त्यसपछि काल नाम सम्बत्सर। काल नाम संवत्सरमा जन्मेको व्यक्ति खेती र व्यापार गर्ने, विशेष गरेर तेल बेच्ने यस्तो मान्छेहरूले चाहिँ तेलको व्यापार गर्ने, तेल तोरी हैन, पेट्रोल पम्पहरू यस्तो चाहिँ कामहरू गर्ने हुन्छ। त्यसपछि सिद्धार्थी नाम सम्बत्सर। सिद्धार्थी नाम संवत्सरमा जन्मेको व्यक्ति भनेको पोहोर साल सिद्धार्थी नाम सम्बत्सर हुन्छ है। वेद शास्त्रको प्रभावलाई जान्ने है, वेद शास्त्रको प्रभावलाई जान्ने, सिद्धियुक्त चित्त भएको मान्छे हुन्छ। सिद्धि भनेको कुनै पनि कुराहरूलाई सफलतासम्म पुर्याउने, सम्पन्न गराउने खालको है। कोही मान्छे बिचमा अधुरो छोडिदिने, ए गरे गरे भएन भन्ने छोड्ने, त्यस्तो होइन। यो चाहिँ यसको काम के हुन्छ, कुनै पनि काम गरिसकेपछि त्यसलाई पूर्णता दिने, त्यस्तो चाहिँ नि यसको मन र दिमाग हुन्छ। कोमल चित्त भएको हुन्छ, अत्यन्तै सुकुमार हुन्छ र सरकारी जागिर खाने वा सरकारी पदमा पुग्ने राजनीतिज्ञ आदि हुन्छ र बडा बुद्धिमान हुन्छ। वेद शास्त्रको प्रभावलाई जान्ने भन्ने यो शब्द चाहिँ, यो वाक्यांश चाहिँ बडा महत्त्वपूर्ण छ। धेरै मान्छेहरूले बुझेको पाइँदैन। जस्तो अहिले चाहिँ के छ भने धेरै विकृति आएको छ नि त। त्यो विकृति आउनुको चाहिँ मुख्य कारण के हो भन्दाखेरि मान्छेले वेद नपढेर अथवा वेद पाठीहरू नचिनेर है, अन्य विभिन्न चाहिँ पुस्तकहरूको चाहिँ अनुयायी भएर मान्छे पथभ्रष्ट भयो है। मान्छेहरूमा चाहिँ अहिले विचलन आउनुको कारण चाहिँ वेद नपढेर अथवा वेद पाठी गुरुहरूलाई नचिनेर समस्या भयो बुझ्नु नि। जस्तो अहिले मान्छेहरूले के छ भने कोही मान्छेले ठुलो टिका लगायो, जटा पाल्यो होइन, अथवा दाढी पाल्यो, अथवा चाहिँ कोही गएर चाहिँ कतै गएर चाहिँ घाटतिर बस्यो भनेदेखि होइन त्यसलाई चाहिँ बडा ठुलो गुरु मानिदिने प्रचलन बन्थ्यो। वास्तवमा त्यो चाहिँ सरासर गलत छ कि गुरु हुनलाई स्पष्ट रूपमा के हुनुपर्छ? गुरु हुनलाई सही आचरण हुनुपर्छ, वेद पढेको हुनुपर्छ, वेद अनुरूपको चाहिँ नि जीवनशैली हुनुपर्छ। अनि बल्ल चाहिँ अनि त्यति मात्रैले हुँदैन, फेरि त्यो मान्छे गृहस्थमा हुनुपर्छ गुरु बन्नलाई। गृहस्थ त्यागेर हिँडेको मान्छे गुरु हुँदै हुँदैन, त्यो सक्षमै हुन्न गुरु बन्न। गृहस्थ बाहिर गएर गुरु नै हुन्न। तपाईँले गुरु भन्ने बित्तिकै गुरु बृहस्पतिको हामीले जुन कारकत्व अध्ययन गरिरहेको छ नि ज्योतिषमा, त्यहाँ के छ? गुरु विवाहको कारक। विवाह नगरेको मान्छे गुरु हुन लागेकै छैन, नपुंसक, कामै छैन त्यो कसरी गुरु हुन्छ? त्यसपछि गुरु सन्तानको कारक पनि पुत्रको कारक पुत्र नै हुनुपर्छ। पुत्र नभएको मान्छे नि गुरु हुन लायक छैन, नलायक। त्यो हुनाले गुरु बन्नको लागि गृहस्थ हुनुपर्छ होइन, अनि त्यसपछि पत्नी हुनुपर्छ, पुत्र पनि हुनुपर्छ, वेद पढेको हुनुपर्छ, अनि त्यसपछि वेद अनुरूपको आचरण गरेको हुनुपर्छ। र यो संसारमा भएका जति पनि शास्त्र जुन चाहिँ नि वेद भन्दा फरक छन् भने ती सबै के हुन् त? ती सबै मिथ्या। जस्तो कुनै कानुन बनेको छ देशमा जुन संविधानभन्दा फरक छ, त्यो कानुन त कुनै नै काम छैन नि, हो त्यस्तै। अब त्यसपछि निकै चञ्चल अनि निकै जिद्दी, अरूको धन सम्पत्तिमा चाहिँ आँखा लगाउने र सबै निन्दनीय कार्यहरू गर्ने। यस्तो खालको हुन्छ। त्यसपछि दुर्मति नाम सम्बत्सर। दुर्मति नाम संवत्सरमा जन्मेको व्यक्ति निकै पापी, र पापीहरूकै सङ्गत गर्ने, निकै पापी अनि पापीहरूकै सङ्गत गर्ने, र अनेकौं बुद्धिमानी कर्म गर्ने हुन्छ। है, अब बुद्धिमानी कर्म गर्ने भन्दा फेरि चाहिँ मान्छे सही हुन्छ भन्ने छैन कि, किनभने अनेक बुद्धिमान मान्छेले होइन कसरी ठग्ने, कसरी भ्रष्टाचार गर्ने होइन सबै कुरा जाने हुन्छ। त्यही भएर बुद्धिमान हुनु भनेको फेरि मान्छे सही आचरणमा हुनु भन्न खोजेको, धार्मिक भन्न खोजेको होइन है। पापी भए पनि यो मान्छे चाहिँ बडा बुद्धिले काम गर्छ। दुर्मति नाम संवत्सरमा जन्मेको व्यक्ति यो अब अर्को वर्षको कुरा है, दुर्मति नाम सम्वत्सर। त्यसपछि दुन्दुभी नाम सम्वत्सर। दुन्दुभी नाम संवत्सरमा जन्मेको व्यक्ति सङ्गीत र कारिगरी, यो जुन सिपयुक्त कामहरू हुन्छ, खास गरेर यो कला है, जस्तो काष्ठकला आदि अनि सङ्गीतमा निकै पोख्त मान्छे हुन्छ। अनि मन्त्र औषधि आदि अनेक गुण सम्पन्न हुन्छ। मन्त्र औषधि भनेको यो जुन झारफुक हिलिङ हैन, तन्त्र हिलिङ आदि हुन्छ नि, हो यस्तो जानेको हुन्छ। त्यसपछि रुधिरोद्वारी नाम संवत्सर, रुधिरोद्वारी, रुधिरोद्वारी नाम संवत्सरमा जन्मेको व्यक्ति यो चाहिँ वायु विकारको रोगी हुन्छ। वायु विकार भनेको हुन्छ ग्यास्ट्रिक हुन्छ, गानो गोलाहरू हुन्छ हैन। त्यसपछि मान्छेको चाहिँ नि यो शारीरिक जुन मुभमेन्ट हुन्छ नि, यो मुभमेन्टमा समस्या आउने, यो वायु विकार। जस्तो कति मान्छेहरूको हुन्छ नि टाउको हल्लाइरहने अथवा चाहिँ हात हल्लाइरहने खालको बानी, कसैको खुट्टा हल्लाइरहने हैन, खुट्टाको औँलाहरू चलाइरहने, यस्तो मान्छेहरूको वायु विकार, मुभमेन्ट सम्बन्धी, शरीरको चाहिँ हलचल सम्बन्धी समस्या हुन्छ कि, किनभने जति पनि हलचल गराउँछ नि यो वायुले गराउने है, वायु बिना मान्छेको केही पनि चल्दैन। अनि अर्को चाहिँ मान्छेको ग्यास र वायु सम्बन्धी समस्या, जस्तो कसैलाई एकदमै ढ्याउ आउने, कसैलाई एकदमै पेटमा ग्यास जम्मा हुने, कसैलाई चाहिँ त्यो वायु गानो गोला भन्छ नि, कता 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 शरीरको भित्रभित्र पनि के के नै भयो जस्तो होइन, कता कता गयो भने कति छातीतिर च्याप्यो भन्छन्, घरि पेटतिर होइन, हो त्यो चाहिँ नि समस्या, यो चाहिँ नि वायुको समस्या हो। त्यसै गरी कफ वात प्रकृति, कफ वात प्रकृति भनेको कस्तो हुन्छ भने कफ खकारहरू आइरहने, अनि झुटो बोल्ने, झुटो साँचीहरू बग्ने हुन्छ नि, यस्तो मान्छेहरू। अनि त्यसपछि रक्ताक्ष नाम संवत्सर, रक्ताक्ष नाम संवत्सरमा जन्मेको व्यक्ति, यस्तो मान्छे विदेशतिरै सेटल हुन सक्छ, आफ्नो देश छोडेर जान्छ, देश त्याग गर्ने खालको। भनेको देश त्याग गर्ने भनेको के हुन्छ, नेपालीहरू चाहिँ अमेरिका जान्छन्, उतैको आइडी बनाउँछन् होइन, युरोप अमेरिकातिर गएर होइन, अनि नेपाली नागरिकता त्याग्छन्। देशको चाहिँ त्याग गर्ने भन्छ कि त्यसलाई, धनको नाश गर्ने, जताततै हानि नोक्सानी मात्रै गर्ने।
र विवाह नगरिकन भने स्त्रीसँग सम्बन्ध राख्ने। विवाह नगरिकन घरमा चाहिँ स्त्री राख्ने। अब त्यसपछि क्रोध नाम सम्वत्सर। क्रोध नाम संवत्सरमा जन्मेको व्यक्ति निकै रिसा र रिस उत्पन्न गराउने खालको हुन्छ। यस्तो कति मान्छे के हुन्छ भने ऊ रिसा छ, अरूलाई पनि रिस उठाइदिन्छ, यस्तो हुन्छ क्रोध नाम संवत्सरमा जन्मेको मान्छे। त्यसपछि एकदमै पराक्रमी, र अरूबाट जीविका चलाउने भनेको अरूको काम गरेर जीविकोपार्जन। त्यसपछि क्षयनाम सम्वत्सर। र 60औं संवत्सर है, यो क्षयनाम संवत्सरमा जन्मिने व्यक्ति सधैँ आफन्तहरूसँग लडाइँ झगडा गर्ने, रक्सी खाने अनि वेश्यागमन गर्ने, धर्म अधर्मको चाहिँ विचार नभएको, धर्म अधर्मको विचार नभएको मान्छे हुन्छ। यो भयो संवत्सरहरूको फल, जन्म संवत्सरको फल। हामीले सबै कुरा विचार गर्नु, जन्मिँदाखेरि कुन संवत्सरमा जन्मेको छ, कुन तिथिमा जन्मेको छ, कुन नक्षत्रमा जन्मेको छ, कुन योगमा जन्मेको छ, यी बडा महत्त्वपूर्ण कुराहरू। त्यसपछि कुन लग्न छ, अनि लग्नमा कस्तो ग्रह छ, लग्न कस्तो अवस्थामा छ, चन्द्रमा कुन राशिमा कुन भावमा छ, चन्द्रमाको राशि स्वामीको अवस्था के छ, यी कुराहरू चाहिँ निकै महत्त्वपूर्ण हुन्छ है। अघि हामीले सरस्वती योगको बारेमा चर्चा गऱ्यौँ। सरस्वती योग हुनको लागि बुध, शुक्र र गुरु यो तीनवटा ग्रहको चाहिँ योग हुनुपर्छ र यो दृष्टि सम्बन्धबाट पनि बन्छ, नक्षत्र सम्बन्धबाट पनि बन्छ। तर नम्बर 1 एकदम पर्फेक्ट सरस्वती योग बन्नको लागि कुण्डलीमा यो तीनवटै ग्रह केन्द्र अथवा त्रिकोणमा एक साथ अवस्था हुनुपर्छ अथवा दोस्रो भाव है, केन्द्र, त्रिकोण वा दोस्रो भावमा यो तीनवटै ग्रह साथमा हुनु सबभन्दा पर्फेक्ट र सबभन्दा खास खास सरस्वती योग है। अरू भनेको सहायक सरस्वती योग भयो। खास सरस्वती योग भन्नलाई तीनवटै ग्रह केन्द्र त्रिकोणमा अथवा दोस्रो भावमा हुनुपर्छ र त्यहाँ गुरु चाहिँ बलियो हुनुपर्छ। गुरु कि कर्कटमा हुनु पर्यो, कि धनुमा, कि मीनमा हुनु पर्यो, अनि त्यही बुध र शुक्र पनि हुनु पर्यो। त्यस्तो अवस्था चाहिँ पर्फेक्ट एकदमै नम्बर 1 सरस्वती योग भन्छ।